नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरू। 2046 सालमा एउटा बच्चा जन्मियो, 83 सालसम्ममा त्यो बच्चा बढेर युवा भयो, विवाह गर्यो, अहिले उसका दुई सन्तानसहित घरमा श्रीमती पनि छन्। यो 35 वर्षमा केही भएन भन्ने भाष्य गलत हो। काङ्ग्रेस एमाले माओवादी नभइदिएको भए के यो उपलब्धि हुन्थ्यो? यस्तो तर्क काङ्ग्रेस एमाले माओवादीका नेताले गरे भने अनौठो नमान्नु होला दर्शकहरू, किनभने नेकपा एमालेका सांसद ऐन महरले गरिसकेका छन्। 46 सालमा नेपालको स्थिति के थियो र 83 सालसम्म आइपुग्दा विकासमा कस्ता कस्ता चमत्कार भयो भन्ने कुरा उनले संसदमा तथ्याङ्क प्रस्तुत गर्दै जान्नेलाई छान्ने रासोपाका सांसदहरूमाथि हुङ्कार र व्यङ्ग्य कसेका छन्। सुरुमा उनले मानव विकासाङ्कमा नेपालले प्रगति गरेको दावी गर्दै नेपालको पोजिसन अहिले 143औं भएको, अङ्कमा चाहिँ 0.699 कायम रहेको दावी गरेका छन्। यो सुनिहालौँ।
35 वर्षमा तपाईँहरूलाई थाहा छ मानव विकास सूचकाङ्कमा नेपाल 100 अहिले 43औं स्थानमा पर्छ 193 देशमध्ये, र झन्डै 52%ले वृद्धि भएको छ। यहाँलाई थाहा छ होला कि 46 साल अगाडि जम्मा 0.395 थियो मानव विकास सूचाङ्कमा, र अहिले चाहिँ 0.699 पुगेको छ, भनेको मध्यम मानव विकासको चाहिँ सूचीमा नेपाल परेको छ।
युएनडिपीको सन् 2025 को आँकडामा चाहिँ नेपालको पोजिसन 145औं छ, 143 होइन। मानव विकास सूचकाङ्कमा ठूलो चमत्कार नै भए झैँ सांसद महरले दावी गरेका छन्। तर दक्षिण एसियामा नेपालको हविगत भनेको पाकिस्तानभन्दा अलिकति मात्रै राम्रो हो। श्रीलङ्का 89औं पोजिसनमा छ, मालदिप्स 92औं, भुटान 125औं, भारत र बङ्गलादेश 130औं स्थानमा छन्। स्वास्थ्य क्षेत्रमा भएको चमत्कारबारे सांसद महर के भन्छन् त, यो पनि सुनिहालौँ।
र कालाबजार, हात्तीपाइले, औलो, क्षयरोग, एचआइभी, दादुरा, लहरे खोकी, झाडापखाला, टाइफाइड जस्ता सङ्क्रामक रोग मुख्य थिए, तर अहिले यी रोगहरू नियन्त्रणमा आएका छन्।
सर्वप्रथम त कालाबजार भन्ने कुनै रोग हुँदैन, काला ज्वरो भन्ने चाहिँ हुन्छ। 46 साल अघि औलो, हात्तीपाइले, क्षयरोग, एचआइभी, दादुरा, लहरे खोकी, झाडा पखाला, टाइफाइड जस्ता सङ्क्रामक रोग मुख्य थिए। अहिले यी रोग नियन्त्रणमा आएका छन् भन्ने सांसद महरले दावी गर्नुभयो। छोटो जानकारी दिइहालौँ कि नेपालमा 2045 सालमा एचआइभीको पहिलो केस देखिएको थियो। 46 सालमा आउँदा 150 एचआइभी सङ्क्रमित देखिए। अहिले सङ्क्रमितको औपचारिक डाटा 35,000 हाराहारीमा छ। अब भन्नुहोस्, 46 सालपछि एचआइभी नियन्त्रणमा आयो कि विस्फोट भयो त? अनि भन्न सक्नुहोला सङ्क्रमितलाई औषधि त काङ्ग्रेस एमाले माओवादीकै सरकारले दियो नि। खास कुरा के हो भने एचआइभीको औषधि खरिदका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले ग्लोबल टेन्डर गर्छ। त्योभन्दा पनि महत्त्वपूर्ण एड्सका लागि the Global Fund to Fight AIDS, Tuberculosis and Malaria भन्ने फन्डले अनुदान दिने गरेको छ। यसको अर्थ एड्सका लागि मात्र होइन, क्षयरोग र मलेरियाका लागि समेत विदेशी फन्डकै भरमा केही उपलब्धि भएका हुन्। यसमा काङ्ग्रेस एमाले माओवादीको बुद्धिको हिस्सा 0.1% पनि छैन। सांसद महरको अर्को दावी पनि सुनौ र त्यसबारे पनि चर्चा गरौँ, यो सुन्नु होला।
35,000 भन्दा कम जनसङ्ख्याका लागि एउटा अस्पतालको पहुँच छ। 1,68,000को ठाउँमा 35,000 जनसङ्ख्याका लागि। तपाईँहरूलाई थाहा छ 1,000 भन्दा पनि कम जनसङ्ख्याका लागि एक चिकित्सक पर्छन् अहिले। र औसत आयु पनि बढेको छ। त्यो बेलामा 2046 साल अगाडि 54 वर्ष औसत आयु थियो, अहिले 71-72 वर्ष पुगेको छ। यो प्रगति स्वास्थ्य क्षेत्रमा भएको।
35,000 भन्दा कमका लागि एक अस्पताल, 1,000 भन्दा पनि कम जनसङ्ख्याका लागि एक विशेषज्ञ चिकित्सक छन्। औसत आयु पनि बढेको छ। 46 सालमा 54 वर्ष औसत आयु थियो, अहिले 71-72 वर्ष औसत आयु छ भन्ने उहाँले दावी गर्नुभयो। त्रिभुवन विश्वविद्यालयबाट कन्फ्लिक्ट पिस एन्ड डेभलपमेन्ट स्टडिजमा एमफिल गरेर अब पिएचडीको तयारीमा लागेको छु भन्ने सूचना फेसबुकबाट दिने ऐन महरज्यूलाई आफू अनुकूल डाटा पस्किएर ओलीबाले चाहिँ तपाईँले पनि हामीलाई उल्लु नै बनाउने लय समाउनु भयो। 46 साल र 83 सालको तपाईँ तुलना गर्नुहुन्छ भने हामी पनि 2017 साल र 46 सालको तुलना गरौँ त। 17 सालमा नेपालीको औसत आयु 39 वर्ष थियो, 46 साल आइपुग्दा 55 वर्ष भएको थियो। त्यो समय भनेको राजा शक्तिशाली भएको पञ्चायती व्यवस्था थियो। औसत आयु पञ्चायत कालमा पनि बढेको थियो, यसपछि पनि बढ्यो। यसमा तपाईँहरू काङ्ग्रेस एमाले माओवादीको कुनै पनि योगदान थिएन, किनभने WHO, UNICEF, USAID, Global Fund, Gavi, DFID र FCDO जस्ता विदेशी सहयोग गर्ने निकायले खोपमा, औषधिमा, सुरक्षित प्रसुति सेवामा, नवजात शिशुको हेरचाह गर्नु भनेर नियमित दिएको अनुदान र त्यो अनुदान तोकिएकै शीर्षकमा खर्च गर्नुपर्ने बाध्यकारी नियमका कारण औसत आयु बढेको हो। विदेशी निकायले दिने सहयोग बाध्यकारी हुँदैन थिए भने रातो पासपोर्ट समेत बेचेर खाने नेपालीलाई भुटानी बनाउनेहरूले खोपको पैसा पनि हजम गरिसक्थे। विशिष्टकृत उपचारमा पनि 35 वर्षमा भयानक विकास भएको दावी गर्दै सांसद महरले गर्नुभएको यो दावी पनि सुनिहालौँ।
यहाँहरूलाई थाहा छ कि अहिले आँखा, मिटु, मृगौला, मुटु, मृगौला, स्नायु, हाड जोर्नी, अङ्ग प्रत्यारोपण, प्लास्टिक सर्जरी, क्यान्सर लगायतका रोगका अति विशिष्टीकृत उपचार स्वदेशमै सम्भव हुन थालेको छ।
ओहो, क्या शानदार दावी गर्नुभयो। अनि अङ्ग प्रत्यारोपण नेपालमै भइरहँदा पहिलो पटक मृगौला फेर्न तपाईँका अध्यक्ष केपी ओली किन भारत जानुभयो? झलनाथ खनाल किन भारत जानुभयो? ग्यास विस्फोट हुँदा घाइते भएका चन्द्र भण्डारीलाई किन भारत लैजानु पर्यो त? पेट जचाउन रामवरण यादवलाई किन जापान लगेको? सुजाता कोइरालालाई क्यान्सर उपचार गर्न कसले 50 लाख दिएर अमेरिका पठाएको? यसको सरल जवाफ हो, उहाँहरूले विकास गर्नुभएको नेपालको स्वास्थ्य सेवा र प्रणालीमाथि उहाँहरूलाई नै भरोसा छैन। यस्तो भरोसा नहुने उपचार जनताका लागि हो, भरोसा हुने उपचारका लागि चाहिँ उहाँहरू विदेश जानुहुन्छ। अब शिक्षामा उहाँहरूले गरेको क्रान्तिकारी छलाङको दावी सुनौ, त्यसपछि मेरा पनि कुरा छन्, यो सुनिहालौँ।
2047 सालमा जम्मा 36% थियो हाम्रो चाहिँ लिट्रेसी रेट 47 सालमा, र त्यो अहिले 76% भन्दा बढी पुगेको छ। अहिले 5 वर्ष माथिका 2,03,77,980 जना पढ्न र लेख्न दुवै जान्ने भएका छन् 5 वर्ष माथिका। यो अहिले नेपालको शिक्षामा प्रगति भएको। त्यसकारण 35 वर्षमा केही पनि भएको छैन भनेर भाष्य स्थापित गर्ने कुरा गलत छ।
47 सालमा 36% थियो साक्षरता दर, त्यो अहिले 76% भन्दा बढी भयो। 5 वर्षमाथिका 2,03,77,980 जना पढ्न र लेख्न जान्ने भएका छन्। यो हो शिक्षामा भएको प्रगति। यसकारण 35 वर्षमा केही पनि भएको छैन भनेर भाष्य स्थापित गर्ने कुरा गलत छ भन्ने दाबी महरको छ। खासमा भन्ने हो भने तथ्याङ्क प्रस्तुत गर्दा आफूलाई अनुकूल हुने गरी मात्रै प्रस्तुत गर्ने कपटी शैलीमा एमालेको पेटेन्ट राइट नै कायम भएको छ। यहाँ पनि त्यस्तै भयो दर्शकबिन। 46 सालमा साक्षरता दर 36% थियो, तर 17 सालमा त 9% मात्रै थियो। 9% को जगमा टेकेर 30 वर्षमा पञ्चायतले 36 पुर्यायो अनि 36% को जगमा टेकेर बहुदलले 36 वर्षमा 76% पुर्याउँदा के बाघ मार्यो त? 46 सालसम्म आइपुग्दा छोरीलाई पनि पढाउनु पर्छ भन्ने चेतना आम रूपमा विकास भइसकेको थियो, तर 17 सालको स्थिति के थियो? त्यो बेलाको नेपाली समाज कस्तो थियो होला? 7 सालमा पोखरामा डकोटा विमान अवतरण भयो। विमानबाट ऱ्याम्प खोलेर एउटा सानो जीप निकाल्दा पोखरेली किसानले ए विमानले बच्चा जन्मायो, अब यो पनि हुर्किँदै गएपछि पखेटा पलाएर उड्छ भनेका थिए। धेरै मानिसहरू विमान घाँस खाएर उड्छ भन्ने ठान्थे। विमानको नजिकै गएर चराको जस्तो प्वाख छ कि छैन भनेर जाँच पनि गर्थे। त्यो अवस्थाबाट साक्षरता प्रतिशत 36 पुर्याउने कुरा के चान्चुन थियो त? जबकि त्यस बेलासम्म शिक्षा स्वास्थ्यमा सहयोग गर्ने अधिकांश अन्तर्राष्ट्रिय निकायहरूको स्थापना पनि भएको थिएन। पढाउने शिक्षक समेत नेपालमा थिएनन्, पाठ्यक्रम थिएन, पाठ्यपुस्तक पनि थिएन, विद्यालय र शिक्षाको संरचना केही पनि थिएन। सांसद महरले एमफिल गरिसक्नु भएको छ, अब पीएचडी पनि गर्छु भनेर घोषणा गर्नुभएको छ। पढ्नु लेख्नु चलाक बन्नु राम्रो कुरा हो, तर पढेर तथ्याङ्क बुझ्ने भइसकेका व्यक्तिले आफ्नो राजनीतिक दलको सेवा मात्रै गर्ने उद्देश्यबाट आम जनतामा संसदमा भ्रम छर्ने ढङ्गबाट प्रस्तुत गर्नु चाहिँ पढाइको उपलब्धि होइन। किनभने 46 साल र 83 साल बीचको तुलना गर्दा स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधार, जनसङ्ख्या आदिमा भएको परिवर्तन मात्र होइन, भ्रष्टाचार, वैदेशिक ऋण, शिक्षा र स्वास्थ्यमा गरिएको लगानी अनुरूपको प्रतिफल आदि उपलब्ध नभएका विषयमा पनि प्रवेश गरिनुपर्छ। 46 साल र 83 सालको तुलना गरेर देशमा भयङ्कर विकास भयो भन्ने दलिल पेश गरिरहँदा तपाईहरूकै नेताजीहरूको जीवनमा भएको परिवर्तनबारे चाहिँ भन्न पर्दैन। एउटा सुकुम्बासी नेता यो 35 वर्षमा कसरी अर्बपति बन्यो भन्ने कुरा जनताले सोच्दैनन् होला त। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा प्रधानमन्त्री बालेनको शैली केही बदलिएको देखिन्छ। यो स्वाभाविक हो कि अथवा बाध्यताको उपज त? एक विशेष रिपोर्ट मार्फत यस विषयको मामिला देखाउनेछौँ। केन्द्रको सत्ता राजनीतिबाट बाहिर रहेका काङ्ग्रेस, एमाले र नेकपा जस्ता परम्परागत राजनीतिक दलहरू यति बेला प्रदेश सरकार फेरबदलको दौडमा लागेका छन्। प्रदेशको यो किचलो समेटिएको रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै वैदेशिक रोजगारीमा ठगिएका अल्पत्र परेकाहरूको उद्धार गर्ने भन्दै नक्कली उद्धार सङ्घ खोलेर ठगी हुने गरेको छ। यो गिरोह सक्रिय छ। एउटा प्रतिनिधिमूलक घटना हामीसम्म आएको छ। यो विषयको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। डङ्की रुटबाट अमेरिका पठाइदिने सपना देखाएर 70 लाख रुपैयाँ ठगी गर्ने गिरोहको पर्दाफास पनि हुनेछ। त्यस्तै किर्गिस्तानमा 1.5 लाखको जागिर भनेर 10 लाख लिने सिन्धुपाल्चोकका रूपेश भनिने सागर गौतम सम्पर्कविहीन भएको प्रसङ्ग पनि छ। यसबाहेक तपाईँ दर्शकहरूले प्रत्यक्ष रूपमा आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउनको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 012 24 24 र एनसेल नम्बर 980157 24 24। यति बेला तपाईँका लागि यी दुईवटा हटलाइन खुला गरिसकेका छौँ। कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पीजीटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, सरकारले मित्र राष्ट्रहरूसँगको सम्बन्धमा प्रतिकूल असर पार्ने चलचित्र प्रदर्शन हुन नदिने भएको छ। यो नियमले पाकिस्तान विरोधी भारतीय चलचित्र समेत नेपालमा रोक लाग्ने भएको छ। सरकारको यस्तो कदम उपयुक्त हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 88%ले तालीमा र 12%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् सरकारको यस्तो कदम उपयुक्त हो भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। सातै प्रदेशको सरकार ढाल्ने र नयाँ बनाउने खेलमा काङ्ग्रेस, एमाले, माओवादीहरू फेरि सक्रिय भएका छन्। यसबाट यी दलहरूको चेत कहिल्यै नफिर्ने रहेछ भन्ने विश्वास गर्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, भारतीय एक चलचित्रमा नायकले भन्थे, जे म बोल्छु त्यो गर्छु, जे बोल्दिनँ त्यो जरुर गर्छु। सिनेमामा संवाद हिन्दीमा छ तर सार यही नै हो। प्रधानमन्त्री बालेन्द्र शाहको शैली पनि लगभग यस्तै थियो। स्थानीय प्रदेश र सङ्घमा गरी 57,000 भन्दा बढी करार ज्यालादारी अस्थायी कर्मचारीलाई एकमुष्ट बर्खास्त गर्ने र खाली ठाउँमा आउटसोर्सिङ मार्फत नयाँ भर्ती गर्ने योजनालाई अन्तिम रूप दिन सरकार लागि परेको थियो। तर यसबीचका केही घटनाले प्रधानमन्त्री मानवीय पक्षलाई ख्याल गर्नुपर्छ भन्ने धारणा बनाउन बाध्य भएका छन्। करारका कर्मचारीहरूप्रति सरकारले अमानवीय निर्णय नगर्ने भएको छ। सितिमिति सम्पर्कमा आउन नचाहने प्रधानमन्त्री शाहले व्यवसायी, उद्योगी, राजनैतिक दलका नेता आदिसँग संवाद अघि बढाएका छन्। प्रधानमन्त्री शाह आखिर के कारणले आफ्नो शैली र व्यवहार परिवर्तन गर्न बाध्य भए त? हेरौँ यो विशेष रिपोर्ट।
सुकुम्बासीको स्थायी व्यवस्थापन बिना नै काठमाडौँको खोला किनाराका सुकुम्बासीका छाप्रामा डोजर चलाएको घटनाकै कारण वर्तमान सरकारमा मानवता र करुणा नभएको भनेर विरोध हुँदै आएको छ। पठाओ चालक गणेश नेपालीको आत्मदाहपछि अन्य 3 जनाले पनि सोही ढङ्गबाट आफ्नो ज्यान लिए। यी घटनाहरूलाई देखाएर विपक्षी दलहरूले वर्तमान शासकका कारण जनता आत्मदाह गर्न विवश भइरहेका छन् भन्दै आक्रोश पोखिरहेका छन्। खोला किनाराबाट हटाइरहेका सुकुम्बासीलाई खाना बन्द गरिदिने, 25,000 रुपियाँ लिएर जानु भन्ने जोर जबरजस्तीवाला व्यवहार पनि भए। ट्राफिक नियम उल्लङ्घनकर्ताका लागि 1 लाख रुपियाँसम्म जरिमाना तोक्ने भनेर सरकारले गरेको प्रस्तावमा पनि मानिसहरूको मिश्रित प्रतिक्रिया छ। नेपालीको आर्थिक सामर्थ्यले नै नभ्याउने जरिमाना तोक्न नहुने तर्क जबरजस्त रूपमा अघि आएको छ। यस्ता घटना र सन्दर्भ औँल्याएर सरकारमाथि कटाक्ष भइरहेका बेला सुकुम्बासीको होल्डिङ सेन्टरमा बाढी पस्यो। बाढीमा डुबेका सुकुम्बासीहरूका भिडियो र फोटो देखेर मानिसहरू थप संवेदनशील भए। प्रधानमन्त्री शाहको कार्यशैली विरुद्ध प्रतिपक्षी दलहरू मात्र होइन, सत्तारूढ दल राजसभाकै सांसदहरूले समेत चर्को विरोध जनाए। मिडियाका गेट अगाडि गाडी लगेर राखेको र त्यो घटनामा संलग्नहरूलाई सजिलै उन्मुक्ति दिएको विषयले सरकारमाथि थप दबाब पर्यो। राजसभाले घटनाको निन्दा गर्दै दोषीमाथि कारवाही गर्न आग्रह गरेर विज्ञप्ति जारी गरे पनि आम रूपमा चाहिँ मिडियाका गेट अगाडि गाडी राखिएको घटना सरकार संरक्षित व्यक्तिबाट भएको भन्ने भाष्य स्थापित भएको छ। पूर्व तयारी र सुझबुझ बिना सरकारले लगाएको मुडेवल युक्त कार्यहरूको सूची थपिँदै गएपछि सरकारमाथि दबाब राजसभाबाटै परिरहेको थियो। श्रृङ्खलाबद्ध आत्मदाहका घटना र सुकुम्बासी होल्डिङ सेन्टरमा बाढी पसेको घटनापछि।
प्रधानमन्त्रीमा बदलिनु पर्ने बाध्यता आइलागेको छ। यसको परिणाम स्वरूप देशभरका स्थानीय, प्रदेश र सङ्घीय सरकारमा काम गरिरहेका करार, अस्थायी र ज्यालादारी कर्मचारीलाई एकसाथ बर्खास्त गर्ने बालेन शाहको नीतिगत निर्णयको तयारी रोकिएको छ। यस्ता कर्मचारीहरूको संख्या करिब 57,000 रहेको आँकडा सरकारी पक्षसँग छ। ती सबै कर्मचारीलाई एकैपटक निकाल्ने र रिक्त स्थानमा आउटसोर्सिङबाट भर्ती गर्ने योजनामा बालेन सरकार थियो। प्रधानमन्त्री शाहले असार 31 गते बुधबार यस्तो निर्णय लिँदैछन् भन्ने हल्ला फैलिएपछि सोही दिन सिंहदरबार भित्रका करारका कर्मचारीहरूले अर्थ मन्त्रालयमा धरना दिएका थिए। सरकार जनताको पिरमर्कामा मलम लगाउने भूमिकामा नरहेको, करुणा गुमाएर डन्डा बर्साउने काममा मात्रै केन्द्रित रहेको आलोचनाका बीच प्रधानमन्त्री शाहले एकैपटक 57,000 कर्मचारी हटाउने तयारी गरेका थिए। यस्तो निर्णय गरिरहँदा वर्तमान सरकारमा मानवता समाप्त भएको भनेर दावी गर्नेहरूका लागि थप बल पुग्ने थियो। कतिपय कर्मचारीहरूको जीवनको आधार नै करारको जागिर बनेको छ। करारमा काम गरिरहेका कर्मचारीहरूमध्ये जागिरको वास्तविक आवश्यकता भएका र भनसुनका आधारमा जागिर खाने सोख पूरा गर्न आएकाहरूबीचको भिन्नता नछुटाई एकमुष्ट सबैलाई बर्खास्त गर्दा पर्न सक्ने प्रभाव आकलन गर्दै प्रधानमन्त्री शाह आफ्नो पूर्व योजनाबाट पछि हटेका छन्। करार, अस्थायी र ज्यालादारी कर्मचारीलाई नहटाउने जनाउ बुधबार दिएपछि यी एक कर्मचारीले खुसीको खबर यस्तो उत्साहमा सुनाइरहेका छन्।
सेवा निरन्तरता पनि भयो, महँगी भत्ता, उपदान, क्षतिपूर्ति लगायत सामाजिक सुरक्षाको सबै दिने भयो, जानेलाई चाहिँ उपदान पनि दिने भयो। रित्तो कोही जाँदैन, सकारात्मक वार्ता भयो। भोलि बेलुकासम्म प्रधानमन्त्री कार्यालयको निर्णय आउँदैछ।
संसदमा नजाने, सम्बोधन नगर्ने, जनसम्पर्कबाट टाढा रहने, संवादमा बस्न नरुचाउने भनेर पनि प्रधानमन्त्रीबारे टिप्पणी हुने गर्छ। यस्ता टिप्पणीबाट जोगिनतिर पनि प्रधानमन्त्रीले केही प्रयास गरेको देखिन्छ। असार 30 गते प्रतिनिधि सभाको बैठकमा 20 मिनट उनी सहभागी भएका थिए। राजनैतिक दलहरूसँग संवादको सुरुवात बिहिबार राप्रपाबाट गरेका छन्। एक साता अघि चेम्बर अफ कमर्सका प्रतिनिधिसँग पनि छलफल गरेका प्रधानमन्त्रीले यसबीच निर्माण व्यवसायसँग पनि संवाद गरेर व्यवसायका केही माग सम्बोधन गरेका थिए।
दर्शकहरू, सिनेमाको वान म्यान आर्मी जस्तो नायक वास्तविक राजनीतिमा चल्दा पनि चल्न सक्दैन। सितिमिति सम्पर्कमा आउनै नचाहने छवि बनाएका बालेनले अन्ततः व्यवसायी, उद्योगी र राजनीतिक दलहरूसँग संवाद गरेका छन्। यो सकारात्मक कदम हो र विशेष गरेर सहमति र सहकार्य नै लोकतान्त्रिक व्यवस्थाको मूल मन्त्र हो पनि भनिन्छ। र त्यसमाथि अर्को विषय पनि छ, हजारौं अस्थायी कर्मचारीको बर्खास्तीले सृजना गर्न सक्ने एउटा मानवीय संवेदनाको पाटो र त्यसबाट उत्पन्न हुने चौतर्फी राजनीतिक दबावलाई प्रधानमन्त्री शाहले नजरअन्दाज गर्न सकेनन् र यो उनको शैलीमा आउँदै गरेको राजनीतिक परिपक्वता र परिवर्तनका रूपमा यसलाई हामीले सकारात्मक रूपमा बुझ्नुपर्छ। अहिलेसम्मका यी घटनाक्रमहरूलाई हेर्ने हो भने आगामी दिनमा यस्ता विषयलाई फेरि पनि हामी फलोअप गर्नेछौँ। आजको अर्को विषय, सङ्घीय सरकारमा काङ्ग्रेस, एमाले र नेकपाका लागि टेक्ने समाउने कुनै ठाउँ छैन। मौजुदा सरकारप्रति असन्तुष्टि भएन भने अविश्वासको प्रस्ताव ल्याइदिने क्षमता पनि छैन। यी तीनवटै दल मिल्दा पनि सत्तारूढ दलको आधा जतिमा पनि हुँदैनन्। विगतमा यिनीहरूले सरकार ढाल्ने र बनाउने मात्रै खेतीपाती गरेर देश दोहन गरेको परिणाम नै अहिलेको प्रतिनिधि सभाको अङ्कगणित हो। केन्द्रमा सबै सकिएर खरानी भइसक्दा पनि यिनीहरूमा बुद्धि फर्किने सङ्केत चाहिँ देखिएन। काङ्ग्रेस र एमाले मिलेर प्रदेश सरकारहरू चलाउने भनेकै थिए, तर अहिले एमाले काङ्ग्रेसको चित्त दुखायो रे। साथै प्रदेशमा सरकार ढाल्ने र नयाँ बनाउने पुरानै धन्दामा यिनीहरू फर्किँदैछन्। हेरौँ यो विशेष रिपोर्ट।
केन्द्रको सत्ता राजनीतिबाट बाहिरिएका काङ्ग्रेस, एमाले र नेकपा जस्ता परम्परागत राजनैतिक दलहरू यति बेला प्रदेश सरकार फेरबदलको दौडमा लागेका छन्। पछिल्लो केही दिन यता विभिन्न प्रदेशमा सरकार परिवर्तनको चर्चा र राजनैतिक गतिविधि तीव्र बन्दै गएको छ। सत्ता समीकरण फेरबदल, समर्थन फिर्ता, नयाँ गठबन्धन र मुख्यमन्त्री परिवर्तनको सम्भावनाले प्रदेश राजनीति फेरि अस्थिर बन्ने संकेत देखिएको छ, जसका लागि प्रदेशकै सांसदहरू मात्र नभई सम्बन्धित पार्टीको नेतृत्व तहले नै छलफल चलाइरहेको छ। तर यस्तो परिस्थिति कसरी सिर्जना भयो भनेर बुझ्न 2081 असार 17 गते मध्यरातमा भएको 7 बुँदे सहमतिमा पुग्नुपर्ने हुन्छ। काङ्ग्रेसका तत्कालीन पार्टी सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भएको 7 बुँदे सहमतिको बुँदा नम्बर 7मा राष्ट्रिय सहमतिको सरकारको मर्म र भावना अनुरूप प्रदेश सरकारको गठन र सञ्चालन गर्ने र जनभावना अनुरूप प्रदेश तथा स्थानीय तहमा हुने विकास निर्माणको कामलाई तीव्रता दिने भनिएको थियो। गत भदौमा भएको जेनजी आन्दोलनले केन्द्र सरकारमा काङ्ग्रेस एमाले देखेको आलो पालोको सपना चकनाचुर पारिदियो, तर प्रदेश सरकार भने पूर्व सहमति अनुरूप यथावत नै थिए।
अहिले पनि 7 प्रदेश मध्ये मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम सहित 4 प्रदेश सरकारको नेतृत्व काङ्ग्रेसले गरिरहेको छ। बाँकी कोशी, लुम्बिनी र कर्णाली प्रदेश सरकारको नेतृत्व एमाले गरिरहेको छ। तर पूर्ववत सहमति अनुरूप प्रदेश सरकारको नेतृत्व परिवर्तन हुनुपर्नेमा त्यो सहमति पालना नगरेर एमाले बखेडा झिकेको र राजनीतिक बेइमानी गरेको आरोप काङ्ग्रेसका नेताहरूले लगाइरहेका छन्। एमाले यसो गर्नुको पछाडि प्रदेश सरकारमा नेकपालाई पनि सहभागी गराउनु पर्ने मत राखेको नेताहरूले बताइरहेका छन्। तर तीन ठूला दलहरू मिलेर प्रदेश सरकार चलाउने विषयमा काङ्ग्रेस इच्छुक देखिएको छैन, जसका कारण एमाले नेतृत्व गरेको कर्णाली प्रदेश सरकारमा सहभागी काङ्ग्रेसका मन्त्रीहरूले राजीनामा दिइसकेका छन्। उता काङ्ग्रेसले नेतृत्व गरेको सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी एमालेका मन्त्रीहरूलाई काङ्ग्रेसका मुख्यमन्त्रीले बर्खास्त गरेपछि एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशको प्रभाव अन्य प्रदेशमा पनि देखा पर्ने संकेत देखिएको छ। काङ्ग्रेस एमालेका लागि कतिपय प्रदेश सरकारमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा निर्णायक देखिएकाले अहिले यी दुवै दल नेकपासँग गठबन्धन गरेर प्रदेश सरकार चलाउन प्रयासरत देखिएका छन्। बिहिबार मात्रै कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका सांसदहरूले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। जनअपेक्षा अनुसार विकास, सेवा प्रवाह र सुशासनका मुद्दा प्राथमिकतामा पर्नुपर्ने बेला पुराना दलहरू फेरि प्रदेश सरकार जोगाउने वा ढाल्ने अङ्कगणितलाई बढी महत्त्व दिइरहेका छन्। यसले एकातिर पुराना दलहरूमा सुधारको संकेत देखिएन भन्ने सन्देश दिएको छ, अर्कोतिर संघीयताको विरोध गर्दै प्रदेश खारेज गर्नुपर्ने तर्क गरिरहेकाहरूलाई थप बल पुर्याइरहेको छ।
दर्शकहरू, यस विषयमा हामी थप संवाद गर्छौँ। यति बेला नेपाली काङ्ग्रेसका सहमहामन्त्री प्रकाश रसाइली स्नेहीलाई हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ। सहमहामन्त्रीज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद, नमस्कार।
अब नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर 7 प्रदेशमा सरकार चलाइरहनु भएको थियो। अहिले 81 के भयो र सातै प्रदेशको सरकारबाट काङ्ग्रेस बाहिरिने, एमालेका मन्त्री धपाउने अवस्था आयो।
होइन, यस्तो हो, विशेष गरी मूल कुरा के हो भने
हजुर
अब हामी प्रदेश सरकारको स्थायित्वको पक्षमा छौँ, थियौँ। अब मूलत केपी ओलीजीले नै अब सबै प्रदेशहरूमा सामान्य ढङ्गले प्रदेशको बजेट पारित हुने नीति कार्यक्रम ल्याउने काम भइरहेको थियो। सुदूरपश्चिम प्रदेश सरकारको बारेमा उहाँले सरकारको मन्त्री परिषदमा पनि बस्ने अनि बजेट पनि आफ्नो अनुकूल ल्याउने, सबभन्दा बढी बजेट विनियोजन उहाँसँग जोडिएको मन्त्रालयमा भएको, तर सरकारलाई असहयोग गरेर सरकारलाई विभिन्न घुमाउरो ढङ्गले विस्थापित गर्ने प्रयास गरिसकेपछि अब 6वटा प्रदेशमा क्रिकेटको नियम लागू गर्ने अनि सुदूरपश्चिम प्रदेशमा भलिबलको नियम लागू गरौँ भनिसकेपछि मूलत केपी ओलीको कारणले यो गठबन्धन को भविष्य अनिश्चित भएको हो।
हजुर,
त्यसैले अब एउटा कुरा के छ भने हामी प्रष्ट कुरामा छौँ। नेपाली कङ्ग्रेस पार्टी 4वटा प्रदेशमा ठुलो दल छ, एमाले 2टा प्रदेशमा छ, माओवादी एउटा दलमा एउटा प्रदेशमा ठुलो दल छ सुदूरपश्चिममा। तर एउटा कुरा महत्त्वपूर्ण पार्ट के हो भने अब माओवादी र एमाले मिले पनि र कङ्ग्रेस र माओवादी मिले पनि तिनटै पार्टीको गभर्मेन्ट बन्ने भन्दा पनि दुईटा पार्टीको संयुक्त सरकार सातवटै प्रदेशमा बन्न जरुरी छ र बलियो प्रतिपक्षको परिकल्पना गरेको छ हाम्रो प्रदेश संविधान।
दुई वर्ष अघि दुई ठुला दल मिलेर सातै प्रदेशलाई दुई भाग लगाएर भागशान्ति गर्नुभएको थियो तपाईँहरूले। अब फेरि प्रदेशहरूमा नयाँ सत्ता समीकरणको प्रयास सुरु भइसकेको स्थिति छ। काङ्ग्रेसको मुड नेकपासँग मिलेर एमालेलाई हुत्याइदिने हो कि अथवा एमाले र माओवादीहरूले गरिखाउन् भनेर छाड्ने हो त? स्पष्ट बताउनुहोस् न।
होइन, यस्तो हो, हामी विशेष गरी के हो भने हामी सत्ताका निम्ति त्यति लोभी लालची पनि छैनौँ। मूलत नेपाली कङ्ग्रेस पार्टीमा आएको पछिल्लो पटक जेनजी विद्रोहपछि आएको नेपाली कङ्ग्रेस पार्टीमा आएको जो एउटा पार्टीभित्रको आन्तरिक ठुलो क्रान्तिबाट आएको पार्टीको नेतृत्व थियो, त्यो नेतृत्वको स्वभाव र ओलीजीको स्वभाव पुरातन शैली जसरी ओलीजीले अहिले पनि जेनजी आन्दोलनको विद्रोहलाई त्यो चेतनालाई उहाँले स्वीकार गर्नुभएको छैन, तर नेपाली कङ्ग्रेस पार्टीले त्यो कुरालाई अहिलेको पार्टीको मूल नेतृत्वले हामीले स्वीकार गरेका छौँ।
हजुर
त्यो कुरामा नै हाम्रा धेरै कुराहरू वैचारिक कुराहरूमा असहमति भइसकेपछि अब त्यो कुरामा चाहिँ अब विशेष गरी हाम्रो भन्दा पनि हामीले धेरै व्यवस्थापन गर्ने प्रयास गरेका हौँ। ओलीजीको अर्घेलाइले नै ओलीजीलाई तपाईँहरूले प्रश्न गर्दा त्यो पार्टीका नेताहरूलाई पनि के हो भने सुदूरपश्चिममा तपाईँ सरकारमा पनि बस्ने अनि बजेट पनि पास हुन नदिएपछि त एउटा बाटो त नेपाली कङ्ग्रेस पार्टीले तय गर्छ। त्यसैले एउटा कुरा के छ भने हामी एकदमै ओपन छौँ, हामी प्रतिपक्षमा बस्न पनि तयार छौँ।
हजुर
तर प्रदेशमा अस्थिरता नहोस् भन्ने हाम्रो चाहना थियो। यसमा चाहिँ अब विशेष गरी ओलीजीका कारणले यो परिस्थिति सिर्जना भएको हो।
भनेपछि तपाईँहरूले एमाले र
एमाले र माओवादी मिलेर सरकार, नेकपा मिलाएर सरकार बन्दा पनि कुनै आपत्ति भएन, नभए हामीले त विकल्प दिनै पर्छ नि।
हजुर भनेपछि गरी खाऊ भनेर छोड्न तयार काङ्ग्रेस।
त्यसमा दुई मतै भएन नि।
हजुर
एउटा कुरा के छ भने अहिले ओलीजी पार्टीमा एकदमै कमजोर हुनुहुन्छ। पार्टीभित्र उहाँ निकै राजनीतिक, पार्टीभित्र देशभरि पार्टीभित्रको जनमत पनि उहाँको विपक्षमा छ। उहाँले विशेष गरी पार्टी बाहिर पनि प्रचण्डको साथ लिन खोजिरहनु भएको छ। पार्टीभित्रको विद्रोहलाई सम्बोधन गर्न पनि उहाँले पछिल्लो पटक विद्या भण्डारीदेखि प्रचण्डको साथ दिनु कारणले पनि यो कुरा पनि आएको हुन
ठिक छ, तर अब सङ्घीय सरकारमा तपाईँहरूको केही चल्ने स्थिति देखिएन। 7 प्रदेशमा पनि काङ्ग्रेसले हात धुनु पर्यो भने त यो दल झन् कमजोर हो बन्दै गयो भन्ने किसिमको अर्थ लाग्दैन र?
होइन। सत्ता मात्रै प्राप्ति सबै चिज हो भने जे गरे पनि भयो।
हजुर
सत्ताभन्दा ठुलो देश र जनता हो। जनताका बिचमा गएर काम गर्ने कुरा त हो। प्रतिपक्षमा बसेर पनि जनताका आवाजहरू, जनताका दृष्टिकोणहरू, जनताका पक्षमा आवाज उठाउन सक्छ। मन्त्री भएर आफ्नो नीति कार्यक्रम लागू गरेर विकास निर्माण गर्छु भनेर मात्रै जनताको पक्षमा काम गरेको हुँदैन। प्रतिपक्ष पनि त्यत्तिकै जिम्मेवार हुन्छ। हामी सत्ताको बागडोर सम्हालेर आफ्नो दृष्टिकोण, नीति कार्यक्रम पनि जनताका बिचमा लागू गरेर अगाडि जान तयार छौँ।
हजुर
होइन, सातवटै प्रदेशमा गठबन्धन भएन भने पनि हामी प्रतिपक्षमा बसेर काम गर्छौँ। तर एउटा कुरा के हो भने प्रदेशमा पनि एउटा बलियो प्रतिपक्ष चाहिन्छ, कङ्ग्रेस, एमाले अथवा माओवादी। तर तिनवटा पार्टीको गठबन्धन भएर सातवटै प्रदेशमा चाहिँ नेपाली काङ्ग्रेस पार्टी जाँदैन, बरु प्रतिपक्षमा बस्छ।
सहमहामन्त्रीज्यू, जस्तो काङ्ग्रेसमा विद्रोह गरेर आएको नयाँ युवा पुस्ताको दबदबा छ, एमाले र नेकपामा शेरबहादुर देउवाका यारहरू हुनुहुन्छ, यो नेताहरूमा जेनेरेसन ग्याप भएर यो प्रकारको समस्या भएको त होइन नि अहिले?
होइन, त्यो ठ्याक्कै त्यही हो। ओलीजीलेको अझ पनि पुरानो सोच, पुरानै शैलीबाट उहाँ परिवर्तन हुनु भएको छैन।
हजुर
मलाई त ओलीजीको शैली हेर्दै गर्दाखेरि के पनि मलाई अनुभूति हुन्छ भने त्यो एमालेका पार्टीका कार्यकर्ताले ओलीजीलाई कसरी खेपेर बसेका होलान्, साथै किन निरह भएका होलान्, उहाँहरूले पनि विद्रोह गर्न जरुरी छ। ओलीको काम गर्ने तौर तरिका सबै कुराहरू अब हामीले त त्यहाँभित्र ओलीसँग जब पार्टीको मूल प्रवाहमा आइसक्यो धेरै कुराहरू छलफल बहस हुँदै गर्दा उहाँको स्वभाव देखियो नि। त्यो एमालेका साथीहरूले, एमालेका नयाँ पुस्ताका मान्छे त्यत्रो विद्रोह गरेर परिवर्तन क्रान्तिमा हामी सँगसँगै हिँडेको पार्टीका युवाहरू हुनुहुन्छ, उहाँहरू कसरी भोगिराख्नु भएको होला? ओली अझ पनि त्यो 18औं शताब्दीको चेतनाको स्तरमा हुनुहुन्छ। नेपालमा पछिल्लो पटक राजनीतिक परिवर्तन के अरे जेनजी आन्दोलनपछि नेपालको समग्र राजनीतिक अवस्थामा आएको परिवर्तन
सुन्नुहोस् न सर, तपाईँहरूले पनि त लामो समय त शेरबहादुर देउवालाई बोक्नु भयो नि, त्यस्तै त हो नि। अहिले पो शेरबहादुर देउवालाई किनारा लाउने परिस्थिति बन्यो।
होइन। यस्तो थियो, हामीले त एउटा कुरा, हामीले ढिलो चाँडो भए पनि, हामीले ढिलो भए पनि विद्रोह गरेर पार्टीलाई मूलधारमा ल्याउने, निकास दिने काम त हामीले गऱ्यौँ नि। आज शेरबहादुर देउवा नै पार्टीको नेतृत्व भएको पनि यो पोजिसन हुन्थेन होला नि त। योभन्दा कङ्ग्रेसको पराजितको या त झन् बढी बलियो हुन्थ्यो, कङ्ग्रेस कमजोर हुन्थ्यो होला नि, होइन? त्यसैले एउटा कुरा के छ भने अब उहाँले जसरी अहिले पछिल्लो पटक उहाँले पार्टीभित्रको कमजोरीलाई यो प्रदेश सरकारसँग उपयोग गरेर उहाँले चाहिँ एकदमै त्यो जस्तो एक नम्बर प्रदेशको सरकार ढाल्नुपर्ने तर आफ्नै पार्टीको अर्को मुख्यमन्त्री बनाउनु पर्ने, सुदूरपश्चिमको सरकार ढाल्नुपर्ने तर मुख्यमन्त्री प्रचण्डको मान्छे बनाउनु पर्ने, आफ्नो मान्छे बनाउनु पर्ने।
सुन्नुहोस् न, उहाँ एउटा कुरा यो बताउनुहोस् न, स्पष्ट पार्नुहोस् न कि उहाँले केन्द्र यो प्रदेशको राजनीतिमा हालीमुहाली गर्नुमा केन्द्रको राजनीतिमा चाहिँ के फरक पर्छ त? त्यसले के फरक पर्छ?
होइन, केन्द्रको राजनीतिमा फरक नपर्ला, तर सरकार भनेको सरकार हो।
त्यसले के प्रभाव पर्छ? हजुर,
केन्द्रको सरकारभन्दा आम नागरिकका बिचमा प्रदेश सरकार झन् बढी नजिक हुन्छ। त्योभन्दा बढी पालिकाको सरकार, तीन तहको हाम्रो सरकार छ नि, तीन तहको सरकार छ। त्यसैले एउटा कुरा के छ भने अब सरकारमा बसेर पनि जनताका बिचमा काम गर्न सकिन्छ, प्रतिपक्षमा बसेर पनि जनताका समस्याहरू र जनताको पक्षमा आवाज उठाएर आवाज बुलन्द गर्दा प्रतिपक्षमा भएर पनि जनताका पक्षमा काम गर्न सकिन्छ।
तर मूल प्रश्न के हो भने यो फागुन 21 को चुनावपछि पुराना दल स्वतन्त्र भइसकेपछि पनि अब चाहिँ तपाईँहरूमा अलिकति सुधारको सङ्केत देखिएला कि भन्ने किसिमको एउटा अपेक्षा थियो, आशा थियो, तर फेरि पनि त्यही सत्ताकै किचलो, सरकार ढाल्ने बनाउने, मन्त्री हुने, सत्ता स्वादमा रमाउने यो पुरानै स्थितिमा तपाईँहरू लागेपछि यो पुराना दललाई चाहिँ जनताले अझै पनि सराप्दैनन् र भन्ने खालको प्रश्न हो सर।
एउटा कुरा त्यो पनि नभन्नु, संसदीय व्यवस्थामा हारजित भइरहन्छ, कसले कसैले जित्छ, कहिले कसैले जित्छ, हाम्रो पार्टीको इतिहास अरू पार्टीको इतिहास पनि हेर्ने कुरा हो। तपाईँहरूले के बुझिदिनुहोस् भने राजसभाले एकदमै दुई तिहाईको बहुमत कुनै 74मा एमाले र माओवादीको पनि दुई तिहाईको नजिक थियो नि। अहिले उहाँहरूको दुई तिहाईको घन्टीवालाको डन्डीवालाको हामीले अवस्था हेरिसक्यौँ नि, जनताका बिचमा के के जनताका बिचमा कति लोकप्रिय हुँदै जानुभएको। त्यसैले उहाँहरू पनि लोकसेवाबाट आउनुभएको होइन कि हो, उहाँ 5 वर्षका लागि आउनु हो, 5 वर्ष काम हेर्दै जाने हो। त्यसैले हामी एउटा चुनावमा पराजित हुँदैमा फेरि हामी समाप्त भयौँ, अब लोकसेवाबाट आएको अब यो राजसभा चाहिँ बाँचुन्जेल गर्छ, राजसभा चाहिँ अब यो पृथ्वी रहन्जेल नेपालमा राज्य सत्ता चलाउँछ भन्ने कुराको भाष्य निर्माण नगर्नुहोस्।
सुन्नुहोस् न, एउटा मेरो प्रश्नको जवाब दिइहाल्नुहोस्। सुन्नुहोस् सर, सुन्नुहोस्,
तर एउटा कुरा के हो भने तपाईँले भनेको हामी अहिले पनि स्थायित्वका पक्षमा छौँ, थियौँ र हामीले धेरै कुरामा केपी ओलीजीसँग पार्टीका नेताहरू, शीर्ष नेताहरूले कुरा गर्दा पनि हामीले उहाँहरूसँग धेरै लचिलो हुने प्रयास गरेको, तर केपी ओलीको पुरातन शैली अब आफ्नै पार्टीभित्रको समस्या पनि हामीतिर लगाएर घुमाउरो पाराले आफ्नो समस्या आफ्नै पार्टीभित्रका आफ्ना नेताहरूलाई तह लाउने प्रवृत्ति देखिएपछि हामीले चाहिँ उहाँहरूसँगबाट टाढा हुने प्रयास गरेको।
ठिक छ। यदि तपाईँहरू स्थायित्वको पक्षमा हो भने, यदि तपाईँहरू स्थायित्वको पक्षमा हो भने सर,
अहिले पनि हामी उदारतापूर्वक भन्न चाहन्छौँ।
ठिक छ, सुन्नुहोस् है, ल तपाईँ कुरा सुने मैले। यदि तपाईँहरू चाहिँ स्थायित्वको पक्षमा हो भने, हुने हो भने एमाले नेतृत्व गरेको प्रदेश सरकारहरूमा चाहिँ नि तपाईँहरू नेकपासँग मिलेर अविश्वासको प्रस्ताव लैजानुहुन्छ कि हुँदैन त अब?
होइन, एउटा कुरा यस्तो थियो, सुदूरपश्चिमको सरकारमा अविश्वासको प्रस्ताव के अरे सुदूरपश्चिमको सरकारमा त्यही मन्त्रीमण्डलका सदस्यले ल्याएको बजेट जसले क्याबिनेटबाट सर्वसम्मत पास भएकोमा उहाँहरूले बजेट पारित गर्नका निम्ति आनाकानी गरेपछि अर्कैलाई गरिसकेपछि त त्यसको प्रभाव त अरू ठाउँ पनि परिरहन्छ नि। कुनै ठाउँमा फुटबलको नियम, कुनै ठाउँमा क्रिकेटको नियम लागू हुँदैन। सातै प्रदेशमा एउटै किसिमको गठबन्धन बन्नुपर्छ भन्ने कुरा हाम्रो मान्यता हो।
हस्, समय र संवादका लागि धन्यवाद सर यहाँलाई।
अहिले पनि
हस्
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकहरू, प्रदेशमा देखिएको यो किचोलोका सन्दर्भमा हामीले प्रस्तुत गऱ्यौँ विशेष रिपोर्ट र संवाद कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि आउनेछौँ, अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। दलालको फन्दामा परेर नेपाली चेलीहरू कुवेत पुग्छन्, धेरैजसो ठगिन्छन्, उतै रोजगारदाताको शास्ति यातनामा पनि पर्छन्, उद्धारको याचना पनि गर्छन्। अहिले काठमाडौँमा त यस्तो पनि गिरोह भेटियो जसले उद्धार गरिदिन्छौँ भनेर पनि ठग्न थालेका छन्। यस्तै एउटा गिरोह फेला परेको छ जसका नायकै छन् हिमाल तामाङ। हिमालले स्वतन्त्र श्रमिक वैदेशिक उद्धार सङ्घ नामक नक्कली उद्धार केन्द्र खोलेका छन्। यो नक्कली उद्धार केन्द्रको कार्यालय काठमाडौँको जय बागेश्वरीमा छ। पीडित समेत ठग्ने यो धन्दा के हो त? हेरौँ यो विशेष रिपोर्ट।
वैदेशिक रोजगारीका लागि विभिन्न मुलुकमा पुगेर अल्पत्र परेका र बिचल्लीमा परेका नेपाली श्रमिकहरूलाई उद्धार गरेर स्वदेश फर्काउने बहानामा ठगी गर्ने गिरोह सक्रिय भएको पाइएको छ। विभिन्न नक्कली उद्धार केन्द्र खडा गरी पीडित र उनीहरूको परिवारबाट लाखौं रकम असुल्ने धन्दा चलाइरहेको एक प्रतिनिधिमूलक घटना सिधा कुरा जनतासँगसम्म आइपुगेको छ। दलाल मार्फत कुवेत पुगेर रोजगारदाताको चरम यातना भोग्न बाध्य भएकी सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिकाकी जुना विश्वकर्मा काठमाडौँको जय बागेश्वरीमा उद्धारका नाममा खोलिएको संस्थाबाट 1,50,000 ठगीको शिकार भएकी छिन्। उनीहरूले कार्यालयमा सामाजिक सुरक्षा कोषको यस्तो ब्यानर राखेर समेत पीडितहरूलाई झुक्क्याइरहेका छन्। घरेलु कामदारका रूपमा कुवेत पुगेकी जुना विकले त्यहाँ पुगे लगत्तै रोजगारदाताबाट मानसिक तथा शारीरिक यातना पाउन थालिन्। आफूमाथि कुटपिट समेत हुन थालेपछि उनले ज्यान जोगाएर नेपाल फर्किने उपाय खोज्न थालिन्। त्यसै क्रममा उनले पीडितहरूको उद्धार गर्ने दावी गर्ने स्वतन्त्र श्रमिक वैदेशिक उद्धार सङ्घका सञ्चालक हिमाल तामाङलाई सम्पर्क गरिन्। तामाङले उद्धार गरिदिने बहानामा जुनाका परिवारसँग 1.5 लाख रुपियाँ माग गरे। दिदीको छटपटी देख्न नसकी उनका भाइ अमृत विकले ऋण खोजेर उक्त रकम हिमाल तामाङलाई बुझाए।
म आफैले अब उद्धार गर्ने भनेपछि त अनि उद्धार गर्नुहुन्छ होला, मलाई सहयोग गर्नुहुन्छ होला भनेर म आफैले सम्पर्क गरेको थिएँ होइन। अनि अब उहाँहरूले उद्धार गर्ने भनेर अब उहाँहरूले मागेको बजेट चाहिँ हामीले हुन्छ भन्यो नि त। हामीले सोचेको अब त्यो बजेटबाट चाहिँ उनीहरूले आफै टिकट काटेर हामीलाई चाहिँ राम्रैसँगले नेपाल निकाल्नुहुन्छ होला भनेको, तर त्यसो गरेर चाहिँ निकाल्नु भएन।
कति पैसा?
1,50,000 लिनुभयो।
मलाई त्यति बेलै मैले भनेको पहिला सुरुमा गएको त्यहाँ उद्धारको लागि भन्दै कन्ट्याक्टमा गएको, पहिला 35,000 दिनु, हामी त्यसपछि त्यो निवेदन दिन्छौँ भन्नुभयो। अनि त्यो 35,000ले बालो 6 महिनाभन्दा पहिला भन्छ हामी त्यसले निवेदन दिएर त्यो 35,000 दिनु अनि निवेदन लेखेर हामी यो प्रोसेस अघि चाल्छौँ भनेपछि 6 महिनाभन्दा अथवा 1 वर्षभन्दा बढी भएपछि चाहिँ हामीले त्यसले निवेदन दिएर नेपाल झिकाउन सकिँदैन, त्यसको लागि अर्कै प्रोसेस चाल्नुपर्छ, निवेदन गर्दैनौँ हामी भनेर भन्नुभयो। अनि त्यसपछि पनि म अहिलेसम्म 5-6 चोटि धाइसकेँ।
गैरकानुनी रूपमा कुवेत पुगेका कारण जुनाले त्यहाँ केही समय जेल जीवन समेत बिताउनु पर्यो। अन्ततः कुवेत स्थित नेपाली दूतावासको सक्रियतामा उनलाई जनवरी 20 मा नेपाल फर्काइयो। तर यता उद्धारको नाममा 1.5 लाख रुपियाँ असुल्ने हिमाल तामाङ र कुवेतमा रहेकी उनकी सहयोगी जुना वाग्लेलाई पीडित नेपाल फर्किसकेको एक महिना बितिसक्दा पनि पत्तो थिएन। दूतावासको सक्रियतामा दिदीको उद्धार भएको उद्धार केन्द्रले भने ठगी मात्र गरेको थाहा पाएपछि पैसा असुल्ने उपाय लगाउने क्रममा पीडितका भाइ अमृतले दिदीको उद्धार कहिले हुन्छ भनी सोद्धा उनीहरूले लगातार झुट बोल्दै तिम्रो दिदी जेलमा छ, हामी प्रयास गर्दैछौँ भनिरहन्थे। बुधबार मात्रै पनि अमृतले फोन गर्दा हिमाल र कुवेतमा रहेकी जुना वाग्ले दुवैले उद्धारको पहल भइरहेको भन्दै झुट्टो आश्वासन बाँडिरहेका थिए।
तपाईँको दिदीसँग चाहिँ मैले एनआरएनको टिमलाई पठाएको छु, उहाँ एनआरएनको टिमहरूलाई मात्र कुरा गर्छु।
तपाईँले पठाएको छ भन्नुभयो त एनआरएनहरू त्यहाँ बुझ्नको लागि।
मैले हिजो पठाएको पनि पठाएको छु, आज पनि गएको छ है।
भेटेले त दिदी?
दिदीलाई सम्पर्कमा ल्याउँछु भनेर भनिरहेको छ उहाँहरूले, उहाँहरू गइरहेछ त्यहाँ एमबिसीमा गएको छ, अनि जिल्लाको सेन्ट्रल जेल भन्ने ठाउँ छ, त्यहाँ पनि बुद्ध पठाएको छु।
सिधा कुरा जनतासँगकै अगाडि खुल्यो ठगी गर्नेको पोल, पैसा फिर्ता गर्ने प्रतिबद्धता। बिहिबार पीडित जुना विक र भाइ अमृत न्यायका लागि हाम्रो सम्पर्कमा आइपुगेका थिए। सोही क्रममा हामीले हिमाल तामाङलाई फोन गर्न लगाउँदा उनले फेरि पनि गैर आवासीय नेपाली सङ्घ मार्फत उद्धारको प्रयास भइरहेको झुटो बोले। यो सुन्नुहोस्।
अँ दाइ, दिदी कन्ट्याक्टमा आयो त अनि?
तपाईँको दिदी त्यहाँ चाहिँ मैले त्यहाँ एनआरएनको टिमलाई भनेको थिएँ, उहाँहरू गएर कन्ट्याक्टमा ल्याउँदैछन् है त।
हजुर।
अब भोलि पर्सि दिनसम्म तपाईँको कन्ट्याक्टमा आउँछ है।
कन्ट्याक्टमा नेपाल आउने चाहिँ कुन बेला हो अनि के हो कसो, मैले त्यही मात्र।
तपाईँको कन्ट्याक्टमा आउँदैछन् त, पर्सि दिन मङ्गलबारको दिन तपाईँको कन्ट्याक्टमा आउँछ।
त्यसपछि जब हामीले पीडित महिला आफ्नै अगाडि उपस्थित रहेको भन्दै हिमालको झुटो धन्दाको भण्डाफोर गर्यौं, त्यसपछि उनी नाजवाफ भए। अन्ततः हिमाल तामाङले पीडित परिवारबाट असुलेको 1,50,000 रुपियाँ आउँदो मङ्गलबारभित्र फिर्ता गर्ने प्रतिबद्धता जनाएका छन्। यो पनि सुन्नुहोस्।
अनि मान्छे नेपाल आइसक्यो अनि तपाईँहरू चाहिँ उता कुरा हुँदैछ हुँदैछ भन्नुहुन्छ।
नेपाल कहिले आइपुग्नु उहाँ?
नेपाल आइसक्यो, तपाईँहरूलाई थाहा हुँदैन?
हामीलाई पनि थाहा हुँदैन क्या सर।
किन थाहा हुँदैन भने किन पैसा लिनुभयो त तपाईँले? तपाईँ 1,50,000 रुपियाँ तपाईँले किन लिनुभयो उहाँहरूबाट भन्नुहोस् त? मान्छे नेपाल आएकोसम्म त जानकारी हुँदैन भने तपाईँले 1,50,000 रुपियाँ किन लिनुभयो यो गरिब परिवारबाट भन्नुहोस् त?
ठिक छ त सर, मैले तपाईँलाई भनेकै छु त, उहाँहरूले त्यो भन्नुभएको छ भने उहाँहरूको पैसा रिटर्न गराइदिन्छु भन्दैछु त मैले।
कहिले गर्नुहुन्छ? मलाई पैसा रिटर्न गर्नुहोस्, कहिले गर्नुहुन्छ? ल आजै गर्नुहोस्, उहाँहरूलाई पठाउँछु म अहिले।
आज होइन, मङ्गलबारको दिनसम्म गराइदिन्छु सर म। हजुर
उहाँहरू हाम्रो अफिसमा आउनुहुन्छ मङ्गलबार, तपाईँ पनि आउनुहोस्, उहाँहरूलाई पैसा फिर्ता गर्नुहोस् है त।
हजुर हजुर, ल।
यो त एकै प्रतिनिधिमूलक घटना मात्रै हो। यसरी विदेशमा अल्पत्र परेका नेपालीहरूको व्यवस्था र आँसुमाथि व्यापार गर्ने यस्ता नक्कली उद्धार केन्द्रको अहिले काठमाडौँमा बिगबिगी छ।
दर्शकहरू, वैदेशिक रोजगारीका नाममा नेपाली चेलीहरूले भोग्नु परेको पीडा कैयौँ छन्। हामीले यस कार्यक्रम मार्फत यहाँहरूलाई देखाइ पनि रहेका छौँ। कुवेत लगायत खाडी मुलुकमा घरेलु कामदारका रूपमा पुर्याइएका दिदीबहिनीहरू कतिपय अवस्थामा रोजगारदाताको चरम यातना, श्रम शोषण र बन्धक जस्तो जीवन बिताउन पनि बाध्य हुन्छन्। यस्तो कठिन परिस्थितिबाट उम्किन उनीहरूले गर्ने भनेको उद्धारको याचना हो र त्यो उद्धारको याचना कसैका लागि ठगी गर्ने, धन्दा गर्ने, पैसा असुल्ने माध्यम पनि बनिरहेका छन्। पीडितहरूको यस्तो व्यवस्थालाई कमाई खाने भाँडो बनाउने गिरोहहरू अहिले काठमाडौँमा पसल खोले जस्तै गरी विभिन्न उद्धार केन्द्रका नाममा भनेर त्यसरी संस्था चलाइरहेका छन्, सञ्चालन गरिरहेका छन् र विपत्तिमा परेका नेपाली चेलीहरूको उद्धार गर्ने बहानामा मोटो रकम असुलेर थप पीडा दिने यस्ता नक्कली संस्थाहरूको भ्रममा तपाईँहरू नपर्नुहोला। यसरी भ्रममा पारिरहेका छन्। हामीले देखायो भर्खरै कि सिन्धुपाल्चोककी यी चेली एक महिना अघि नै दूतावासको सहयोगमा नेपाल फर्किसकेकी थिइन्, तर उनलाई उद्धार गर्छौँ भनेर जुन संस्थाले 1,50,000 रुपैयाँ लियो त्यो संस्थालाई थाहा छैन कि उनी नेपाल फर्किसकेकी छन् भन्ने। अझै पनि पीडित परिवारलाई भन्दैछ, हामी प्रयास गर्दैछौँ, एनआरएनए मार्फत प्रयास गर्दैछौँ, जेलमा छिन्, हामी कोसिस गर्दैछौँ, केही समय लाग्छ भनेर भ्रममा पार्ने प्रयास गरिरहेका छन्। यो भ्रमको पर्दाफास आज हामीले रिपोर्ट मार्फत गरेका छौँ। यस्ता धन्दाहरूबाट तपाईँहरू पनि सचेत रहनुहोला। सम्पूर्ण नेपालीहरूलाई हामी यस विषयमा सचेत रहनका लागि आग्रह गर्छौँ। अर्को विषय प्रस्तुत गरिहाल्छु। अमेरिका पुर्याउँछौँ भन्ने भरोसा दिलाएर दलालहरूको समूहले रुकुम पश्चिमका टोपबहादुर खड्काको 70 लाख ठग्यो। अमेरिका पुर्याउने सम्भावना थिएन, तर उनीहरूले काम फत्ते गर्ने ग्यारेन्टी गरे। रकम दिएका टोपबहादुर अहिले मानसिक रूपमा विक्षिप्त छन्। पीडित पक्षको दावी अनुसार अमेरिका पठाउँछौँ भनेर सुरुमा दिनेश केसीले पैसा लिए, त्यसपछि कञ्चनपुरका विशाल कुमार चौधरी जोडिए, त्यसपछि दैलेखका मानबहादुर विकले अमेरिका पुर्याउँछौँ भनेर किस्ता किस्तामा 70 लाख लिए। रकम फिर्ता गर्ने कागज पनि गरे, नसाटिने चेक दिए। मानबहादुर थुनामा गएका छन्, तर मिलापत्र गर्ने भन्दै फेरि पनि जालजेल जानेकाहरूले झुक्क्याएका छन्। हेरौँ यो विशेष रिपोर्ट।
अमेरिका पठाइदिने सपना देखाएर 70 लाख रुपियाँ ठगी भएको गुनासो लिएर एक पीडितले सिधा कुरा जनतासँगको सम्पर्कमा आएका छन्। रुकुम पश्चिमको मुस्कीकोट नगरपालिका 2 की दिवसा ओली खड्काले आफ्ना पति टोपबहादुर खड्कालाई अमेरिका पठाउन खोज्दा 70 लाख रुपियाँ ठगी भएको दावी गरेकी छिन्। अवैध बाटो हुँदै आफ्नो गाउँघरका धेरै व्यक्ति अमेरिका पुगेपछि दिवसाका पति टोपबहादुरले पनि त्यही जाने बाटो रोजे। सोही क्रममा उनलाई 85 लाख रुपियाँमा अमेरिका पठाउने भन्दै दिनेश केसी नाम गरेका एक व्यक्ति जोडिए। त्यसअघि पनि टोपबहादुर अमेरिका जान खोज्दा एकजनालाई 30 लाख रुपियाँ बुझाएका थिए, तर उनले एक वर्षसम्म पनि अमेरिका पठाउन नसकेपछि 5 लाख रुपियाँ कटाएर 25 लाख रुपियाँ फिर्ता गराएका थिए। त्यसपछि दिनेश केसीले भनेअनुसार टोपबहादुर कञ्चनपुरका विशाल कुमार चौधरीसँग जोडिए। नेपालबाट दिल्ली हुँदै दुबई पुगेपछि दिनेशले भनेअनुसार 50 लाख रुपियाँ विशाललाई बुझाएको टोपबहादुरकी पत्नी दिवासा बताउँछिन्। टोपबहादुरलाई अमेरिका पठाउन 50 लाख रुपियाँ बुझाइसकेपछि पनि उनी अमेरिका पुग्न सकेनन्। त्यसपछि फेरि दिनेशले विशालले काम गर्न सकेन, अब थप 20 लाख रुपियाँ दिनु, अर्को व्यक्तिलाई जिम्मा दिन्छु भन्न थालेपछि दैलेखका मानबहादुर विक पनि जोडिएको पीडित पक्षको भनाइ छ। यताबाट टोपबहादुरकी पत्नी दिवसाले थप 20 लाख रुपियाँ पनि बुझाइन्। कुल 70 लाख रुपियाँ बुझाइसक्दा पनि टोपबहादुर भने अमेरिका पुग्न सकेनन्। अमेरिका पठाइदिने भन्दै प्रलोभन देखाउनेहरूले टोपबहादुरलाई सुरुमा भारतको दिल्लीबाट दुबई, टर्की र अजरबैजान हुँदै डकारसम्म पुर्याए। त्यसरी एक वर्षसम्म उनलाई विभिन्न देशमा अल्पत्र पारे। त्यसपछि डकारबाट फेरि दिल्ली हुँदै नेपाल फर्किएका टोपबहादुरले विशाल र मानबहादुरसँग आफूले बुझाएको रकम फिर्ता माग गर्न थाले। तर रकम बुझाएको करिब 4 वर्ष भइसक्दा समेत टोपबहादुरले न अमेरिका जान पाए न रकम नै फिर्ता पाए। अहिले त्यही ऋणको भारले टोपबहादुर मानसिक रूपमा समेत विक्षिप्त बनेको पीडा पत्नी दिवसाले सुनाएकी छिन्।
हजुरहरूले पैसा लगेको 3-4 वर्ष भइसक्यो, अहिलेसम्म पैसा रिटर्नै गर्नुहुन्न। अनि दिनेश दाई मार्फत म दाई हो नि, म दाई हो नि, मेरो विश्वास गर न बहिनी, मेरो विश्वास गर, म जसरी पनि पैसा दिन्छु नि बहिनी भनेर अहिले यत्रो गरेर पठाउनु भयो दिनेश दाईले। अनि हामी बर्बाद भयौँ, हामी घर न घाटको भयौँ, अहिले यहाँसम्म पुऱ्याउनु भयो। जसरी हुन्छ हाम्रो पैसा रिटर्न गर्नुहोस्, हामीले ब्याज मागेको छैन, साउको साउ हाम्रो रिटर्न गर्नुहोस्, दिनुहोस्। हामी घर न घाटको भयौँ, अहिले मर्ने न बाँच्ने अवस्थामा भयौँ। छोराछोरी पढेको स्कुलबाट छोराछोरी निकाल्ने भयो, बुढा डिप्रेसनको औषधि खानुहुन्छ। अनि मलाई त्यस्तै तनाव छ, म पनि पागल हुम्ला जस्तै हुन्छु। अनि कति सहन सक्छ र एउटा केटी मान्छे।
टोपबहादुर नेपाल फर्किएपछि विशाल र मानबहादुरसँग रकम फिर्ता माग्दा मानबहादुरले 2081 जेठ 13 गतेको 17 लाखको चेक दिएका थिए, तर खातामा रकम नभएकाले चेक साटिएन। पीडितका अनुसार चेक बाउन्स गरी ब्याङ्किङ कसुरमा जाहेरी दिएपछि पक्राउ पुर्जी जारी भएको भए पनि हालसम्म मानबहादुर फरार रहेका छन्।
अब एउटा त्यो मानबहादुर नेपाली विकलाई पोहोर साल साउनमा आएर पक्राउ पुर्जी जारी गरे, अनि अहिलेसम्म त्यो अत्तो पत्तो छैन, त्यो पक्राउ हुने त्यो ऊ नै छैन, कसैले केही फोनै गर्दैन, केही गर्दैन। अनि हामीलाई त सब ब्लक गर्यो, त्यो गर्यो, सबै त्यो सम्पर्कमै छैनन् कि तिनीहरू। 2 वर्ष अगाडिदेखि नै सम्पर्कविहीन भइसक्यो।
यता विशालले 2081 वैशाख 5 गते साटिने गरी 50 लाखको चेक टोपबहादुरलाई दिए पनि खातामा पर्याप्त रकम नभएकाले चेक साटिएन। चेक बाउन्स गरी कानुनी प्रक्रिया अघि बढाएपछि उनी ब्याङ्किङ कसुरमा पक्राउ परे। त्यसपछि विशालका छोरा पवनले पीडितलाई 5 लाख नगद बुझाएर 4 लाख रुपियाँ मिनाहा गर्न आग्रह गरे। बाँकी 41 लाख रकमका लागि 2081 पौष 14 र 18 गते साटिने गरी आफ्नो नामका दुईवटा चेक दिएर मिलापत्र गराई बाबुलाई रिहा गराए। विशालका छोरा पवनले दिएका चेकहरू पनि नसाटिएपछि पवन विरुद्धको चेक अनाधारको मुद्दा हाल काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ। टोपबहादुरकी पत्नी दिवसाले आफ्नो पीडा सुनाउँदै भनेकी छिन्, अहिले साउको ऋणले घरखेत सबै गइसक्यो, खाने बस्ने ठेगान छैन, निजी स्कुलमा पढिरहेका केटाकेटी अहिले सरकारीमा पढाउनु परेको छ, पतिले डिप्रेसनको औषधि खाइरहेका छन्।
जति छिटो पैसा पेल्यो त्यति छिटो हुन्छ भन्ने कुरा गरेको थिएँ। अनि हामीले त अब पैसै कार्नेतिर लाग्यो नि त, म त पैसै बनाउनेतिर लागेँ सर। अनि छिटो लैजाला नि छिटो होला भन्नेतिर, अब यस्तो पैसा खान्छन् ठग्छन् भन्ने त थाहा नै भएन। अब विश्वास गरेँ नि त, हामी त गाउँघरको मान्छे, अब विश्वासले त काम चल्छ, विश्वासै गरेर त्यो गरेँ नि त मैले। अहिले अब घरखेतै त्यो भयो, साउले लैदियो, केही नै छैन सर, हाम्रो केही पनि छैन। त्यो उसले सबै सम्पत्तिले पनि पुगेन। अनि छोराछोरी स्कुल हालेको, बोर्डिङ हालेको छोराछोरी निकालेर सरकारीमा हालिदिए, बस्ने घर छैन, खाने बास छैन, अहिले केही छैन। साउले कस्तो रात दिन थर्काउँछन् सर। अनि श्रीमान पनि डिप्रेसनको औषधि खानुहुन्छ।
पीडितको गुनासोका आधारमा हामीले दिनेश केसी, मानबहादुर विक, विशाल चौधरी र उनका छोरा पवन चौधरीसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। मानबहादुरसँग सम्पर्क हुन सकेन। दिनेशले हामीले वाट्सएप मार्फत गरेको कल र म्यासेजको कुनै जवाफ दिएनन्। यता आरोपित विशालले पनि हामीले गरेको कल रिसिभ गरेनन्। छोरा पवनसँग कुराकानी गर्न खोज्दा उनले पनि बोल्न चाहेनन्। विशालका बाबु छोराको तर्फबाट हाम्रो कार्यालयमा आएका उनका एक आफन्त र एकजना कानुन व्यवसायीले विशाल र टोपबहादुर बीच अमेरिका पठाउनलाई नभई त्यो लेनदेनको कारोबार भएको दावी गरेका छन्।
उनीहरूका अनुसार पवनले प्रत्युत्तरमा 50 लाख मध्ये 5 लाख रुपियाँ बुझाइसकेको र बाँकी 45 लाख रकमको हकमा दाबी फिर्ता लिएको भनी बयान गरेको कुरा मिलापत्र कागजमा उल्लेख भएको जिकिर गरेका छन्। साथै यो मिलापत्रका आधारमा यस विषयमा मुद्दा नचलाउने गरी 2081 फागुन 13 मा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँबाट निर्णय भएको बताएका छन्।
दर्शकहरू, यो ठगीको जुन मामिला छ यसका मुख्य व्यक्ति भनेको दिनेश केसी हुन्। उनीसँग सम्पर्क गर्दा सम्पर्क हुन सकेन। त्यस पछाडि मानबहादुर विक पनि सम्पर्कमा आएका छैनन्। विशाल चौधरीको समूह सम्पर्कमा आएको थियो, उनका कानुन व्यवसायी पनि सम्पर्कमा आएका थिए र उनीहरूले यो आफूहरूसँग जोडिएको विषय चाहिँ कानुनी रूपमा प्रवेश गरिसकेको छ र सँगसँगै त्यो लेनदेनको मामिला हो, त्यसलाई चाहिँ वैदेशिक रोजगारी भनेर कन्भर्ट गरियो भनेर उनीहरूले दाबी गरेका छन्। यद्यपि यो कानुनी रूपमा अघि बढेको हिसाबले के आउँछ फैसला त्यहाँबाट पनि कुर्नुपर्ने स्थिति हुन्छ। जुन दिनेश केसी छन् उनी भने यो ठगीका मुख्य आरोपी हुन्, मुख्य नाइके हुन् भन्ने किसिमको दाबी पीडित पक्षको छ। यस विषयलाई हामी फलोअप गर्नेछौँ र दिनेश केसीजीलाई हामी भन्न चाहन्छौँ कि तपाईँहरूले यसरी रकम लिनुभएको छ जसका कारणले यो परिवार अहिले ठुलो ऋणमा समेत डुबेको छ, आर्थिक रूपमा टाट पल्टिने स्थितिमा पुगेको छ। तपाईँले छिटोभन्दा छिटो आफूले लिएको रकम फिर्ता गर्नुहोला अनुरोध गर्न चाहन्छौँ र यो विषयलाई हामी फेरि पनि निगरानीमा राख्नेछौँ। आजको अर्को विषय प्रस्तुत गर्छु, यो पनि वैदेशिक रोजगारीसँगै सन्दर्भित छ। सिन्धुपाल्चोकका गणेश भनिने सागर गौतम इराकमा काम गर्थे। सोही जिल्लाका रोशन तामाङलाई महिनाको 1.5 लाख कमाई हुन्छ, 10 लाख दिने भए किर्गिस्तान पठाइदिन्छु भनेर आश्वासन दिए। रुपेशको विश्वासमा परेका रोशनले पैसा दिए, तर भरोसा गरेका रुपेश निस्के ठग। यही आरोपसहित पीडित सिधाकुरा जनतासँगको सम्पर्कमा आएका छन्। पीडितका अनुसार किर्गिस्तान पुर्याउँछु भनेका रुपेशले दुबई, ओमान हुँदै इराकको कुर्दिस्तानसम्म पुर्याए र गर्न नहुनेसम्मको दुःख दिए। अहिले सम्पर्क विहीन छन्। यो रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारीका लागि किर्गिस्तान पठाइदिने भन्दै सिन्धुपाल्चोकका रूपेश भनिने सागर गौतमले 10 लाख रुपियाँ ठगी गरेको आरोप एक पीडितले लगाएका छन्। सिन्धुपाल्चोक मेलम्चीका रोशन तामाङलाई किर्गिस्तान पठाइदिने भन्दै सिन्धुपाल्चोक इन्द्रावतीका रूपेशले मासिक 1.5 लाख रुपियाँ तलब हुने प्रलोभन देखाएर रकम लिएको दावी पीडितको छ। 12 वर्षदेखि नेपालमा सवारी चालकका रूपमा काम गरिरहेका रोशन चिनजानकै व्यक्ति मार्फत इराकमा रहेका रूपेशसँग जोडिएका थिए। किर्गिस्तानमा पनि सवारी चालककै काम दिने, महिनामा 1.5 लाख रुपियाँ तलब र ओभरटाइम गर्दा 2 लाखसम्म कमाइ हुने प्रलोभन देखाएपछि उनी विदेश जान राजी भए।
अब म त पहिल्यै भनेको थिएँ, म ड्राइभर भन्दा मैले केही पनि आउँदैन, मैले अहिलेसम्म कुनै काम पनि गरेको छैन। मसँग स्केल 12 वर्ष एक्सपिरियन्स ड्राइभर हो, म आफ्नै गाडी व्यवसाय गरेर बसिरहेको मान्छे। म गाडीको ड्राइभरमा हो भने चाहिँ जान्छु भनेर पहिल्यै सबै कुरा पक्का भएर पनि ड्राइभरमै हुन्छ भनेर स्यालेरी 1.5 लाख रुपियाँ हुन्छ, ओभर टाइम गर्दा 2 लाख हुन्छ। त्यो कुराहरू भइसकेपछि म जान इच्छुक भएँ।
इराकबाटै रूपेशले विभिन्न व्यक्तिको खातामा रकम जम्मा गर्न लगाए। किर्गिस्तानका लागि एक महिनामै भिसा लगाइदिने भनेका सागरले कुर्दिस्तानको भिसा लगाइदिएको र देश फरक परेको कुरा सुनाउँदा उनले त्यही देशबाट मिलाएर पठाइदिने आश्वासन दिएको रोशन बताउँछन्। गत चैतमा रूपेशले रोशनलाई नेपालबाट दुबई पुर्याए। दुबईबाट ओमन र ओमनबाट फेरि दुबई हुँदै इराकको कुर्दिस्तान पुर्याएर आफूलाई अल्पत्र पारेको पीडितले बताएका छन्।
सबै कागजपत्रहरू सबै डकुमेन्ट रेडी भयो, तर भिजा निस्किने बेलामा कुर्दिस्तान भन्ने देशको आयो। त्यसमा फरक परिसकेपछि केही पैसाहरू त पहिला अगाडि नै लगानी गरिसकेका थिएँ, बाँकी पैसामा दिनुभन्दा अगाडि चाहिँ यो देश फरक पऱ्यो भन्दा यहाँबाट म अरू देश जसरी मिलाउने हो, पहिले यसरी नै आउने हो भन्ने कुराहरू भइसकेपछि हो रहेछ भनेर सबै कुराहरू जब पैसा नदिन्जेलसम्म, पछि पैसा नहालुन्जेलसम्म विभिन्न किसिमका कतिखेर पैसा हालिन्छ के हो भन्ने कुराहरू एकदम नमिठो शब्दहरू पनि बोले। जब मैले सबै पैसा हालिसकेर जब नेपालको एयरपोर्टबाट म उडिसकेपछि सम्पर्कविहीन भयो। अनि यहाँबाट दुबई पुगेँ, दुबई पछाडि ओमन लगेँ, ओमन 5 दिन 7 दिन बसेँ, फेरि दुबई ल्याएँ, दुबईबाट फेरि इराक लगेँ।
इराकमा हुँदा आफूलाई सहयोग गर्नुको साटो उल्टै धम्की दिएको सुनाएका छन्। इराकमा हुँदा रूपेशले रोशनलाई दिएको यो धम्की सुन्नुहोस्।
मैले भनेको काम मान्थिस्, मैले भनेको काम मानेको छौ, त्यसमा यसमा क्युआर पैसा हाल यता गर भन्दा चाहिँ किन तिमीहरू आफ्नो खुसीले गर्ने र म जहाँ भयो नि त इराकबाट ठुलो कुरा नगर्नु होइन। मा सबै अस्ति मैले भेट आएको भनेर आएको थियो, ल यतापट्टि आओ भनेर नआउने, अहिले ठुलो कुरा गर्ने तिमीहरू कल हर्का तिमीहरूले।
झन्डै 3 महिनासम्म अल्पत्र परेपछि आफ्नै खर्चमा बाध्य भएर नेपाल फर्किनु परेको पीडितले बताएका छन्। त्यो बेलासम्म रूपेश पनि नेपाल फर्किसकेको थाहा पाएपछि उनले खोजी गर्न थाले। त्यसपछि रूपेशले वैदेशिक रोजगारीका लागि लिएको रकम भए पनि म्यानपावर नभएकाले लेनदेनको कागज बनाऊ भन्न थाले। सोही अनुसार 2083 असार 15 गतेभित्र रूपेशले रोशनलाई 8 लाख रुपियाँ फिर्ता दिने गरी तयार पारेको यो कागज हेर्नुहोस्।
सहमतिपछि पनि उनले रकम फिर्ता दिने कुरामा कुनै चासो नदेखाएको गुनासो पीडितको छ। अहिले पनि उनले कहिले केही दिनमा मिलाइदिन्छु भन्ने त कहिले जे गर्छस् गर भनेर पन्छिने गरेका छन्। रूपेशकै कारण आफ्नो समय र पैसा खर्च भएकाले अब जतिसक्दो चाँडो आफ्नो रकम फिर्ता हुनुपर्ने माग पीडितको छ।
हिजोको दिनमा उसले जस्तो बोलेको त्यो नभइसकेपछि म त यसै पनि पीडित हो, मैले त न्याय पाउनै पर्छ। अब हिजोको दिनमा पनि उसले भनेअनुसारको तल पुगेर पनि मलाई एउटा ड्राइभिङमा जबमा लगाइदिएर होइन त्यो काम गर्न नसकेको थियो भने मैले यो विषयवस्तु राख्न पनि मिल्ने अवस्था थिएन। जब उसले ऊ जिम्मेवारी बसेर यत्रो मैले लगानी गरेर यत्रो आश्वासन देखाएर उसले त्यहाँ लगेर मलाई अल्पत्र पारिसकेपछि भनेको उसले गरेको गल्ती त उसले स्वीकारेर मेरो रकम फिर्ता दिनुपर्छ भने।
यिनै रूपेशले रोशनसहित 3 जनाबाट करिब 24 लाख रुपियाँ असुल गरेर एकसाथ विदेश पठाएका थिए। 3 जना मध्ये रोशन आफ्नै खर्चमा नेपाल फर्किएका छन् भने बाँकी 2 जना अहिले पनि इराकमा अल्पत्र छन्। पीडितको गुनासोका आधारमा हामीले रूपेश भनिने सागर गौतमसँग कुराकानी गर्ने प्रयास गर्दा उनीसँग सम्पर्क हुन सकेन।
दर्शकहरू, मानिसलाई ठगी गरेर रूपेश भनिने सागर गौतम सम्पर्कविहीन भएका छन्। हाम्रो टिमले उहाँलाई सम्पर्क गर्ने प्रयास गरेको हो, तर सम्पर्कमा छैनन्। र यदि यो रिपोर्ट सागर गौतमले हेर्छन्, उनीसम्म पुग्छ भने कृपया तपाईँले छिटोभन्दा छिटो आफूले लिएको रकम फिर्ता गर्नुहोला। उल्टै पीडितलाई ठगी गर्ने, मानिसहरू ठगी गर्ने र गाली गलौजमा उत्रिने यो शैली तपाईँको अत्यन्त निन्दनीय छ। यस्ता कार्यहरू तपाईँले रोक्नुहोला र तपाईँ सच्चिनुहोला, तपाईँले यो रकम फिर्ता गर्नुहोला। यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ, निगरानीमा राख्नेछौँ। सक्नुहुन्छ हाम्रो सम्पर्कमा आउनुहोला, हामी यही अनुरोध गर्न चाहन्छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। आज वैदेशिक रोजगारीसँग सन्दर्भित ठगीका मामिलाहरू बढीभन्दा बढी प्रस्तुत भए। यी विषयहरू हेरेर पनि तपाईँहरू यस्ता बैमान, यस्ता ठगहरू तपाईँका वरपरि पनि हुन सक्छन्। हामीले यस कार्यक्रम मार्फत बारम्बार भन्दै आएका छौँ, यस्ता ठग र बैमानहरूबाट तपाईँहरू पनि जोगिनुहोला, सतर्क रहनुहोला। कुनै पनि समस्या पर्नुभएको छ, हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424मा सम्पर्क गर्नुहोला। प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।